गत वर्ष फिल्म दानवी निर्देशन गरेका निर्देशक रूपेश तामाङले नयाँ फिल्म निर्माणको घोषणा गरेका छन्। उनले निर्देशन गर्न लागेको नयाँ फिल्मको नाम एक्का तीन राखिएको छ। सुमन गजमेरको लेखन रहने यो फिल्मलाई सन् 2026मा रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरेको छ। फिल्मको सार्वजनिक थिम पोस्टरमा हेलिकप्टर देखिन्छ। जुना फिल्म्सको प्रस्तुतिमा तयार हुन लागेको फिल्मलाई एक्सन जनरामा निर्माण गर्न लागि हो। फिल्मको थिम पोस्टरमा ठूलो विस्फोट समेत भएको देख्न सकिन्छ। थिम पोस्टरमा तीनजना पात्र छन्, जसमा दुई पुरुष र एक महिलालाई स्थान दिएको छ। फिल्मको मुख्य भूमिकामा नायिका पूजा शर्माले काम गर्ने पक्का भइसकेको छ, तर अन्य मुख्य पात्रहरूको बारेमा निर्माण पक्षले केही पनि खुलाएको छैन। एक्का तीन च्याप्टर 1 भनिएकाले पनि यो फिल्मको दोस्रो सिरिज पनि बन्ने संकेत निर्माण पक्षले दिएको छ। यसपटक फिल्ममा एक्सन, सस्पेन्स र बलियो कथा रहेको रूपेशको भनाइ छ। आफूले यसअघिका फिल्ममा गरेका कमी कमजोरीलाई समेत सच्याएर यो फिल्म निर्देशन गर्ने रूपेश बताउँछन्। फिल्मको छायाङ्कन चाँडै नै सुरु हुनेछ। हाल फिल्मको प्री प्रोडक्सनको काम धमाधम चलिरहेको छ।